अहिले संसारभरिको ध्यान अफगानिस्तानमा छ। दक्षिण र मध्य एसिया जोड्ने भूपरिवेष्टित मुलुक अफगानिस्तानमा मुस्लिम अतिवादी समूह तालिबानले सत्ता कब्जा गरेका छन्। 20 वर्षअघि अमेरिकाले काबुलबाट धपाएका तालिबानहरू अमेरिकी र नाटो सैनिकले अफगानिस्तान छोडेपछि फेरि काबुल फर्किन्छन् भन्नेमा कसैलाई दुविधा थिएन। अमेरिकी सेना फर्किएको 6 महिनाभित्र राष्ट्रपति अशरफ घानीले सरकार ढल्ने धेरै विश्लेषकहरूले बताएका थिए। तालिबानलाई काबुलको राष्ट्रपति कार्यालय छिर्न 6 महिना लागेन, न त सबै अमेरिकी सैनिक नै फिर्ता हुन पर्यो। हजारौं अमेरिकी सैनिक काबुलमा तैनात हुँदाहुँदै तालिबान लडाकु र कमान्डर आइतबार साँझ राष्ट्रपति कार्यालयमा छिरे, फोटो खिचे र राष्ट्रपतिको कुर्सीमा बसेर कुरान पढे। तालिबानहरूले राष्ट्रपति कार्यालय डेरा जमाउनु अघि नै राष्ट्रपति घानी देश छोडेर हिँडिसकेका थिए। तालिबानहरूले काबुल कब्जा गर्दा कसैले प्रतिरोध गरेन। यस्ता दृश्यहरू यसअघि तालिबानले प्रान्तीय राजधानी कब्जा गर्दा पनि देखिएका थिए। कुनै पनि ठाउँमा अफगान सुरक्षाकर्मीले तालिबानसँग भिडन्त गरेर उनीहरूलाई परास्त गर्न सकेनन्। धेरै ठाउँमा त उनीहरूले सामान्य प्रतिशोध पनि गरेनन्, बरु आत्मसमर्पण गरिदिए। अफगान सुरक्षाकर्मीको आत्मसमर्पण तालिबानहरू प्रान्तीय राजधानी छिर्ने गतिमा निर्भर रह्यो। जति छिटो तालिबान आए त्यति नै छिटो आत्मसमर्पण। The New York times समाचार पत्रका अनुसार 2021 यता अमेरिकाले अफगान सुरक्षाकर्मीको तालिम, हतियार र अन्य सामग्रीमा 83 अर्ब डलर खर्चेको थियो। अमेरिकालाई सधैँ अफगानिस्तानमा लड्न सकिन्न, बरु यहाँकै सुरक्षाकर्मीलाई बलियो बनाए काबुलमा प्रजातान्त्रिक सरकार बनिरहन्छ भन्ने लागेको थियो। राष्ट्रपति बाराक ओबामा प्रशासनको मुख्य रणनीति नै अफगान सुरक्षाकर्मीलाई बलियो बनाएर जतिसक्दो चाँडो आफूहरू फर्किने भन्ने थियो। त्यसका लागि उनीहरूले अफगान सुरक्षाकर्मीलाई उच्च स्तरको तालिम दिएका थिए, अत्याधुनिक हतियार दिएका थिए, तालिबानसँग हुँदै नभएका सैनिक जहाज र हेलिकप्टर किनेर राखेका थिए। अमेरिकीहरूले 20 वर्ष समय र अरबौं डलर खर्चेर बनाएको अफगान सुरक्षा फौजलाई 2 महिना नपुग्दै तालिबानहरूले पाखा लगाइदिएका छन्। आफूले बलियो बनाएको भन्ठानेका अफगान सुरक्षाकर्मी तालिबान सामु निरीह भएपछि अमेरिकी राष्ट्रपति जो बाइडेन र उनको टिमका सदस्यहरू पनि चकित परेका छन्। युद्ध लड्न र जित्न तालिम र हतियारले मात्र सकिँदो रहेनछ। अमेरिकी राष्ट्रपति बाइडेनले अफगानिस्तानबाट सबै अमेरिकी सैनिक फर्किने घोषणा गर्नु अघि नै तालिबानहरूले अफगानिस्तानमा आक्रमण तीव्र पारेका थिए। सुरुमा उनीहरूले ग्रामीण इलाकामा रहेका सुरक्षा पोस्टहरूलाई निशाना बनाए। खाद्यान्न र गोलीगट्ठाको नियमित आपूर्ति नहुने ठाउँमा बसेका प्रहरी लगायत सुरक्षाकर्मी चारैतिरबाट तालिबान लडाकुले घेरेपछि आत्तिनु स्वाभाविक थियो। तालिबानहरूले उनीहरूको आत्मसमर्पण गरी ज्यान बचाइदिने प्रस्ताव राखे। ग्रामीण क्षेत्रका सुरक्षाकर्मीहरू धमाधम तालिबान लडाकुलाई हतियार बुझाउँदै आत्मसमर्पण गर्दै ज्यान जोगाउनतिर लागे। कतिपय ठाउँमा त तालिबानहरूले उनीहरूलाई घर फर्कन गाडी भाडा समेत दिएका विवरणहरू सार्वजनिक भएका छन्। यसरी गाउँमा सुरक्षा पोस्ट कब्जा गरेका तालिबानहरूले दोस्रो निशाना जिल्लालाई बनाए। दुर्गमका जिल्लाहरू तालिबानले धमाधम कब्जा गर्न थाले। सबैतिरका सुरक्षाकर्मीले एउटै गुनासो हुन्थ्यो, काबुलबाट हवाई सहयोग छैन, खाद्यान्न र अन्य सामग्री पनि सकिएको छ। तालिबानको आक्रमण तीव्र हुनुअघि नै अफगान सुरक्षा फौज समस्यामा झेलिसकेका थिए। अफगान सैनिक र प्रहरी काबुलमा सत्ता चलाइरहेका प्रति गहिरो वितृष्णा थियो। अमेरिकी राष्ट्रपति बाइडेनले अफगानिस्तानबाट फर्किने घोषणा गरेसँगै तालिबानहरूले आक्रमणलाई तीव्र पारेर अफगान सुरक्षाकर्मीले राष्ट्रपति अशरफ घानीका लागि आफ्नो ज्यान बाजी राख्न जरुरी ठानेनन्। सुरक्षा फौजभित्र व्यापक भ्रष्टाचार थियो। किताबमा झण्डै 3 लाख सुरक्षाकर्मी भएको रेकर्ड थियो, तर मैदानमा त्यति संख्या कहिल्यै पुगेनन्। विभिन्न अन्तर्वार्ताहरूमा सिपाहीदेखि उच्च सैनिक अधिकारीहरू निशाना र तिरस्कृत भएको भाव व्यक्त गरिरहेका थिए। गत साता तालिबानहरूले आक्रमण गरेको दक्षिणी सहर कन्दहरको एउटा प्रहरी चौकीभित्र आलु मात्र भेटिएको थियो। हप्तौंदेखि उक्त चौकीमा दैनिक रासनको रूपमा आलु मात्र सप्लाई हुँदै आएको रहेछ। आलु मात्र खाएर बाँचेको ज्यानले तालिबानसँग कसरी लड्नु र किन लड्नु? यी फ्रेन्च फ्राईले मात्र अग्रपन्थीलाई जोगाइराख्न सक्दैन। आलु मात्र रासनको रूपमा आएपछि कन्दहरका एक प्रहरी अधिकारीले भनेका थिए। कन्दहरको अर्को सुरक्षा पोस्टमा रहेका प्रहरी अधिकारी अब्दुल हलिमले आफूहरू भ्रष्टाचारमा डुब्न थालेको बताएका थिए।
उनको पोस्टमा 30 जनाको दरबन्दी थियो, तर मान्छे 15 जना मात्रै थिए। उनीहरू पनि गाउँ तालिबानले कब्जा गरेकाले मात्रै चौकीमा बसेका थिए। यति थोरै हतियारले हामी कसरी तालिबानलाई हराउन सक्छौँ? उनीहरूसँग मेसिन छन्, तर हामीसँग मेसिन गनमा लाग्ने गोली थोरै छन्, अब्दुलले भनेका थिए। गाउँ र जिल्लामा तालिबानलाई रोक्न नसकेपछि अफगान सुरक्षा फौजले 34वटा प्रान्तीय राजधानी जोगाउने रणनीति लिएका थिए। जब तालिबानहरूले एकपछि अर्को सहर कब्जा गर्न थाले, त्यो रणनीति पनि असफल भयो। सन् 2001 यता झण्डै 60,000 अफगान सुरक्षाकर्मीको मृत्यु भएको छ। यत्रो ठूलो क्षति हुनुका पछाडि तालिबानभन्दा पनि सरकारकै कमजोर रणनीतिका कारण रहेको धेरै सुरक्षाकर्मीलाई लाग्छ। गत साता उत्तरी सहर कुन्दुजको विमानस्थलमा रहेको अफगान आर्मी कर्प्सको मुख्यालय नै तालिबानले कब्जामा लिएका थिए। त्यहाँ रहेका हेलिकप्टर र अमेरिकाले दिएको ड्रोनसँग फोटो खिचेर उनीहरूले सामाजिक सञ्जालमा राखे। तालिबानले आफ्नो मुख्यालय कब्जा गर्दा त्यसका कमान्डर ब्रिगेडियर जनरल अब्बास तावाकोली अर्को प्रान्तमा थिए। उनलाई पनि तालिबानको शक्तिले होइन, सरकारकै लाचारीले सैनिक मुख्यालय तालिबान।